पहिलो चरणमा चुनाव हुने जिल्लामा निर्वाचन सम्बन्धी आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगको भनाई। नेपाल भ्रमणमा रहेको अमेरिकी संसदको उच्चस्तरीय टोलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्दै। फ्रान्सको राष्ट्रपतिमा 39 वर्षीय इमानुएल माइक्रो भारी मतले विजयी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड आर्सनलसँग 2-0ले पराजित, लिभरपुल साउथ ह्याम्पटनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पहिलो चरणमा निर्वाचन हुने 3 प्रदेशका 34 जिल्लामा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाता परिचय पत्र, मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री जिल्लास्थित निर्वाचन आयोगको कार्यालयमा पुगिसकेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। 27 गतेभित्रमा सम्बन्धित स्थानीय तहका मतदान अधिकृतले सम्पूर्ण सामग्री पुर्याइसक्ने गरी काम अघि बढेको शर्माले बताउनुभयो। सम्पूर्ण सामग्री स्थानीय तहमा पुगिसकेपछि 28 गतेदेखि 2 दिन मतदाता परिचय पत्र वितरण सुरु गर्ने आयोगको तयारी छ। यसैबीच आगामी वैशाख 31 गते निर्वाचन हुने 34 जिल्लाका 283 स्थानीय तहमा सुरक्षा स्थिति सन्तोषजनक रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सामग्री जिल्ला पुगिसकेको अवस्थामा त्यसको सुरक्षा लगायत मतदान स्थल र उम्मेद्वारको सुरक्षाका कारण ती जिल्लामा सुरक्षा स्थिति मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ।
अमेरिकी संसदको उच्चस्तरीय राजनैतिक टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग अहिले केही बेरमा औपचारिक भेटवार्ता गर्दैछ। संविधान निर्माणपछिको राजनैतिक अवस्था, स्थानीय तह, निर्वाचन प्रक्रिया तथा भूकम्पपछिको पुनर्निर्माणबारे बुझ्न आएको अमेरिकी प्रतिपक्षी दलकी नेत्री नान्सी पेट्रोसिया पेलोसी नेतृत्वको टोलीले बिहान 10 बजे राष्ट्रपति भण्डारीसँग औपचारिक भेटवार्ता गर्न लागेको हो। प्रमुख तीन पद राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशमा नेपालमा महिलाको नेतृत्व रहेकाले नान्सीले चासो राख्नु भएको थियो। शीतल निवासस्थित राष्ट्रपति निवासमा हुने भेटवार्तामा दुई मुलुक बीचको सम्बन्ध र स्थानीय निर्वाचन तथा पछिल्लो राजनैतिक अवस्थाबारे छलफल हुने राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि हिजो नान्सी नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओमसरी घरती, परराष्ट्रमन्त्री प्रकाश शरण महत सहित दलका नेतालाई भेटी लामो सङ्घर्षपछि हासिल भएका उपलब्धिलाई लक्ष्य गर्दै दिगो शान्ति, राजनैतिक स्थिरता र विकासका लागि स्वच्छ प्रतिस्पर्धामा अघि बढ्न सुझाव दिएको थियो। राष्ट्रपति भण्डारीसँगको भेटपछि नान्सी नेतृत्वको टोलीले अमेरिकी सहयोगद्वारा सञ्चालित विभिन्न गैर सरकारी संस्थाका प्रमुख र मानवाधिकार कर्मीहरूसँग छलफल गर्ने अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
निर्वाचनमा मतदातालाई आवत जावत गर्न सहज बनाउन मुगली नारायणगढ सडक खण्डमा आजबाट सवारी साधन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सडक दैनिक बिहान 10 देखि 4 बजेसम्म बन्द गरिँदै आएको थियो। सहज आवत जावतका लागि आजदेखि 3 गतेसम्मका लागि खुल्ला गर्न लागि निर्वाचन निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 भन्दा बढी सवारी साधन आवागमन गर्ने मुगलिनदेखि नारायणगढ सडक खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थान पुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि सडक खण्डको निर्माण अहिलेसम्म 50% मात्र पूरा भएको छ।
स्थानीय तहको निर्वाचन मिति नजिकिँदै गर्दा तेह्रथुमका गाउँदेखि बजारसम्म आर्थिक गतिविधि बढेको छ। दलका बैठक, सभा, कोठे तथा होटलमा हुने छलफल गाउँदेखि सहरसम्म बढेकाले जिल्लामा आर्थिक कारोबार समेत बढेको छ। तेह्रथुम सहकर्मी चन्द्र कार्कीले पठाएको सामग्री सहकर्मी प्रकाशबाट।
तेह्रथुममा वडा तहदेखि गाउँपालिका हुँदै नगर क्षेत्रसम्म नै दलका उम्मेद्वार चयन लगायत चुनावी माहौल बढेको छ। दलका अगुवाहरू मतदाता आफ्नो पक्षमा पार्न गाउँटोलसम्म नै आएपछि चुनावी रौनक निकै बढेको हो। चुनावी अभियान बढेसँगै ग्रामीण क्षेत्रका सामान्य होटल, किराना पसल, सहकारी, बैंक, यातायात व्यवसायी, ब्यानर छपाई, इन्धन बिक्री, खसी तथा कुखुरा पालक किसान लगायतको व्यापार चम्किएको छ। कांग्रेस, एमाले र माओवादी केन्द्रका जिल्ला तहका नेता कार्यकर्ताहरू दैनिक जसो चुनावी कार्यक्रम लिएर दुर्गम गाउँसम्म पुग्ने गरेका छन्। यसरी गाउँसम्म पुगेका दलका नेता कार्यकर्ताले अर्को पार्टीका कार्यकर्ता आफ्नो पार्टीमा भित्र्याउने अभियान नै चलाएका छन्। यस्ता अभियानका क्रममा अबिर, खादा, खाजा, नस्ता तथा अन्य पेय पदार्थको व्यापार समेत निकै चलेको छ। यसअघि लामो समय सदरमुकाममा खुम्चिएका दलका नेता कार्यकर्ता सरकारले चुनावको मिति तोकेसँगै आफ्ना समर्थकका साथ गाउँ पस्ने क्रम बढेको छ। जिल्लाभित्र सञ्चालन हुने सवारी साधन कुनै न कुनै दलका नेता कार्यकर्ताले रिजर्भमा लिएर हिँडिरहेका छन्। तेह्रथुम र ताप्लेजुङ रुटमा सञ्चालन हुने सबैजसो साना गाडीहरू आगामी चुनावका लागि दलका नेताहरूले अहिलेदेखि नै बुक गरिसकेका छन्। बैंक, सहकारी, साहु तथा अन्य वित्तीय संस्थाबाट ऋण लिएका सवारी धनीलाई चुनावको आमदामीले किस्ता र ब्याज बुझाउन सजिलो भएको यातायात व्यवसायी रुद्र पौडेलले बताउनुभयो।
मन्त्री परिषदको बैठक आज बस्दैछ। सिंहदरबारमा अपराह्न बस्ने बैठकमा सरकारका नियमित काम कार्यवाहीका साथै समसामयिक विषयमा छलफल हुने बताइएको छ। बैठकमा खास गरी निर्वाचन, सुरक्षा र विभिन्न मन्त्रालयगत एजेन्डामा छलफल हुने उद्योग मन्त्री नवेन्द्र राज जोशीले जानकारी दिनुभयो। पहिलो चरणमा निर्वाचन हुने क्षेत्रमा शान्तिपूर्ण तवरले चुनाव गर्न आवश्यक सुरक्षा रणनीति तथा अन्य तयारीबारे बैठकमा छलफल हुने जोशीको भनाइ छ।
भरुवा बन्दुक बनाउँदै गर्दा दुईजनालाई प्रहरीले लमजुङबाट पक्राउ गरेको छ। बेसी सहर नगरपालिका 9 बिम्दा भिर कटेरीमा भरुवा बन्दुक बनाउँदै गरेका 24 वर्षीय मनोज विक र 19 वर्षीय प्रदीप विकलाई पक्राउ गरिएको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। भरुवा बन्दुक एउटा बनाइसकेको र अर्को बनाउँदै गर्दा विक दाजुभाइलाई पक्राउ गरिएको डीएसपी खरेलले बताउनुभयो। निर्वाचन केन्द्रित सुरक्षा योजना अनुसार सर्च अपरेसनमा खटिएको प्रहरी टोलीले गैराती उनीहरूलाई पक्राउ गरेको हो। आरन सञ्चालन गर्दै आएको ठाउँमा बन्दुक बनाउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनीहरूले गाउँमा बाँदर धपाउन बन्दुक बनाएको प्रहरीलाई बताएका छन्। उनीहरूलाई हतियार तथा खरखजाना ऐन अन्तर्गत मुद्दा चलाइने डीएसपी खरेलले बताउनुभयो।
नवलपरासीको बसन्तपुरमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकलमा पछाडि सवार देवचुली नगरपालिका 16का 28 वर्षीय नरबहादुर पुनको उपचारको क्रममा भरतपुर मेडिकल कलेजमा मृत्यु भएको हो। घाइते भएका मोटरसाइकल चालकको भने सोही अस्पतालमा उपचार भइरहेको स्थानीय प्रहरीले जनाएको छ। ट्र्याक्टर सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राष्ट्रपतिमा 39 वर्षीय मध्यमार्गी नेता एमानुएल माइक्रो निर्वाचित हुनुभएको छ। युरोप बीचको एकता बलियो पार्नुपर्ने पक्षमा उभिएका नेता माइक्रोले दक्षिणपन्थी नेता मरिन ले पेनलाई पराजित गर्नुभएको हो। अहिलेसम्मकै कान्छा राष्ट्रपतिले करिब 2/3 मत प्राप्त गर्नुभएको बीबीसीले जनाएको छ। माइक्रोको पक्षमा 66.06% तथा पेनको पक्षमा 33.94% मत खसेको थियो। राष्ट्रपतिमा निर्वाचित भएपछि माइक्रोले विजयोत्सवका क्रममा सम्बोधन गर्दै परिवर्तनको पक्षमा सांसदको समर्थन जुटाउने र फ्रान्सलाई एकताबद्ध बनाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आगामी आइतबारदेखि पदभार सम्हाल्नुहुने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अफगानी सरकारले अतिवादी संगठन आइएसका एक मुख्य नेताको मृत्यु भएको दावी गरेको छ। अफगानको विशेष सुरक्षा अधिकारीको कार्यवाहीमा अब्दुल हसिब नाम गरेका नेताको मृत्यु भएको अफगानिस्तानी राष्ट्रपति अशरफ घानीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अफगानिस्तानको राजधानी काबुल स्थित अस्पतालमा 30 जनाको ज्यान जाने गरी भएको आत्मघाती हमलामा हसिबको संलग्नता रहेको अफगान सरकारको दावी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कैलालीको अत्तरियामा जारी महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा आज सेमिफाइनलका खेल हुँदैछन्। पहिलो सेमिफाइनलमा विभागीय एपीएफ र कैलाली जिल्ला क्रिकेट सङ्घबीच प्रतिस्पर्धा हुनेछ। खेल अत्तरिया स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा केही बेरमा सुरु हुनेछ। यस्तै आजै हुने दोस्रो सेमिफाइनलमा राइजिङ क्रिकेट वुमन काठमाडौँ र मिलन क्रिकेट एकाडेमी झापाबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनल खेल सोही मैदानमा अपराह्न 2 बजे सुरु हुनेछ। युनाइटेड अत्तरिया स्पोर्ट्स क्लबको आयोजनामा जारी प्रतियोगितामा 6 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
सूर्य नेपाल गोल्फ टुरको 7औं संस्करण आज सुरु हुँदैछ। गोकर्ण गोल्फ क्लबमा हुने प्रतियोगिता 4 दिनसम्म चल्नेछ। 72 होलमा खेलिने प्रतियोगितामा व्यावसायिक र एमेच्योर गरी 33 गोल्फरको सहभागिता रहने आयोजकले जनाएको छ। 36 होलको समाप्तिपछि खेलाडी कटौती हुनेछन्। अन्तिम 36 होलमा 21 व्यावसायिक र 6 एमेच्योर गोल्फर मात्र सहभागी रहने आयोजकले जनाएको छ। 6 लाख पुरस्कारका लागि हुने प्रतियोगिताको विजेताले 1,10,000, उपविजेताले 70,000 र तेस्रो हुनेले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग खेल्ने सम्भावना कमजोर बनेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा गैराती आर्सनलसँग 2-0ले पराजित भएपछि म्यान युनाइटेड सङ्कटमा परेको हो। म्यानुको घरेलु मैदान इमिरेट्स स्टेडियममा पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा आर्सनलले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेको थियो। ग्रानिट हाका र डेनी वेलबेकले दोस्रो हाफको क्रमशः 9 र 12 मिनटमा गोल गर्दै टोलीको जित सुनिश्चित पारेका थिए। पछिल्लो जितसँगै आर्सनलको शीर्ष 4मा प्रवेशको सम्भावना जीवितै छ। 34 खेलबाट 63 अङ्क जोडेको आर्सनल तालिकाको छैटौं स्थानमा छ। एक खेल बढी खेलेको म्यान युनाइटेड 65 अङ्कसहित पाँचौं स्थानमा छ। उता लिभरपुल र साउथ ह्याम्पटनले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। 65% बल पोजिसन आफ्नो पक्षमा पारेको लिभरपुलका 17 प्रहार खेर गएका थिए। बराबरीसँगै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। साउथ ह्याम्पटन 10औं स्थानमा उक्लिएको छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पार्वता र म अनिल बिदा माग्छौँ। नमस्कार।